देशभक्ति चाहिन्छ। देशको प्रतिष्ठाका लागि खेलाडीहरू कसरी ज्यान फालेर खेलेका हुन्छन्। हामी हरेकमा देशभक्ति चाहिन्छ, हामीले त्यसलाई बुझ्नुपर्छ। देश विकसित भएन भने मलाई खेलसँग मतलब छ, अर्थको जेसुकै होस् भनेर देशै बर्बाद छ भने खेल मात्रै कसरी अगाडि बढ्छ र? नेपालको हालत त्यही भएको त हो। हामीले देशलाई अगाडि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। तर त्यो कुरा सह्य भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछ।